संसद पुनर्स्थापना गराएर छोडिन्छ।
हेर्नुहोस् त,
हामी यहाँ उपस्थित भएको यो समुदाय एउटा खोपा मात्रै हो।
अझै पनि झन्डा लिएर हिँडिरहनु भएको छ।
एमालेलाई
हिजो भर्खर होइन,
जिस्क्याउने,
कति थुप्रै हाम्रा जेनजी साथीभाइहरूको बलिदान दिएका तिनीहरूले, तपाईँका छोरछोरी परेनन् त्यसमा?
समाप्त पार्ने मनबाट सबैजना यो मानिसहरूको भिड मात्रै होइन, यो एउटा आन्दोलन हो, एउटा अभियान हो, देश जोगाउने अभियान हो।
रगतका खोला बगेका बिर्सिसक्नुभयो है।
हामीलाई केपी बा चाहियो।
त्यो बेलामा को थियो सरकारमा?
किन नि?
यिनीहरू नै थिएनन्? कसको आदेशमा चल्यो बन्दुक गोलीहरू? कसको रगत बग्यो त्यो बेलामा? बिर्सिसक्नुभयो। फेरि पहिलाकै जस्तो नेपाल फर्किसकेको छ। कसरी सम्झाउने होला? त्यो 2-4 दिन त रगतको खोला बगेको बेलामा त यति धेरै मान्छे जम्मा हुँदाखेरि त अब त नेपाल बदलियो है भन्ने आशा आएको थियो। फेरि we love you, we love you भन्दै हिँड्नु भएको छ। नेपाल कहिल्यै बन्दैन, नेपाललाई कसैले बनाउन सक्दैन, नेपाली मान्छे कोही सुध्रिँदैन। कसरी सुधार्न सकिन्छ र? हाम्रो अहिले सानसाना युवाहरू जेनजी हुन्छन् नि, जुन जुन भर्खर अलिकति दिमाग लाउन थालेका, तिनीहरूलाई सुद्धा अहिले यो के केमा हो लिएर हिँड्दा छन्। तिनीहरूले पनि हामी उहाँकै सपोर्टमा छौँ भन्दै हिँडेका छन्। बिचरा केही थाहा छैन होला तिनीहरूलाई, हामी कहाँ आइरहेछौँ, कसको के हो यो, कसको झन्डा बोकेर हिँडिरहेछौँ। तिनीहरूलाई यत्तिकै युज गरिरहन् के थुप्रै मान्छेहरूले। फेरि पहिलाको जस्तै फर्किन्छ देश। अब कसले बचाउँछ त देशलाई? सोच्न पर्यो है गाइज, गाह्रो छ, यसरी त हुँदैन यार।